यातायात साधनहरूमा सबैभन्दा सुरक्षित विमान सेवालाई चाहिँ लिइन्छ। हजुर, संसारभरिमै सबैभन्दा सुरक्षित यातायातको साधन मानिने विमानमा पनि कतिपय कुराहरू मान्छेलाई थाहा नहुन सक्छ, दुर्घटना भएको कुराहरू पनि सुन्छौँ हामी। त्यस्तै आजको कुराकानीमा पनि हामी योसँग सम्बन्धित एकजना गेस्टलाई हामीले बोलाएको छौँ र उहाँ यो विमान सेवाको बारेमा एरोनोटिकल इन्जिनियर गर्नुभएको छ र प्रदीप ढकाल हाम्रो स्टुडियोमा आउनुभएको छ। उहाँसँग यस्तै यस्तै कुराकानीहरू गर्छौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद दाइ।
सबभन्दा पहिला अब तपाईँको नेपालबाट अस्ट्रेलियाको यात्रा होइन, त्यो बाटै सुरु गर्नुपर्छ होइन, र तपाईँको अध्ययनको बारेमा पनि हामी अलिकति बुझ्छौँ होइन, यो कहाँ पढ्नुभयो, कसरी पढ्ने हो होइन।
हजुर। हजुर। उहुँ, उहुँ,
पहिला सुरु अब तपाईँ अस्ट्रेलिया कहिले आउनुभयो, त्यहीबाट सुरु गरौँ न।
उहुँ। ओके, म अस्ट्रेलिया आएको चाहिँ अब 2 महिना हुन हुन लाग्यो। सो फर्स्टमै क्यानब्रा चुज गऱ्यौँ हामीले आउनलाई चाहिँ। सो त्योभन्दा अगाडि चाहिँ म लगभग 10 वर्ष नेपालमै थिएँ दाइ।
ए, यही सेक्टरमा काम गर्नुहुन्थ्यो?
ओके, म एभिएसन सेक्टरमा पनि काम गर्थेँ।
ए, अब धेरैलाई यो कुरा मैले पनि जब तपाईँलाई भेट्नुभन्दा अगाडिसम्म चाहिँ यो क्षेत्रको मान्छे मैले सायद तपाईँलाई नै पहिलोपटक भेटेको हो होइन, यो इन्जिनियरिङको चाहिँ होइन।
हजुर।
अनि अब नेपालमा पनि यो पढाइ हुन्छ कि भन्ने पनि चासो हुन्छ मान्छेलाई होइन।
हजुर।
अनि तपाईँको अब नेपाल यो पढाइ चाहिँ कहाँबाट कम्प्लिट गर्नुभयो डिग्री?
मैले पढ्न सुरु गर्दाखेरि चाहिँ त्यो बेलामा नेपालमा चाहिँ एरोस्पेस इन्जिनियरिङको पढाइ हुँदैन थियो। अनि हामीले त्यो बेलामा चाइनामा Nanjing University of Aeronautics and Astronautics भन्ने चाहिँ चाइनाको त्यो एरोनोटिक्समा एकदम राम्रो कहलिएको युनिभर्सिटी थियो त्यो बेला, र त्यहीँ चुज गरेर त्यहाँ गयौँ। त्यसपछि त्यहीँबाट ग्रेजुएट भएर आएको धेरै साथीहरू प्लस अरू अरू ठाउँबाट पनि आउनु भएकोहरूको एउटा टिम हुँदै गएर बिस्तारै चाहिँ नेपालमा अलिकति एरोनोटिक्सलाई प्रोत्साहन गर्ने खालको कार्यक्रमहरू पनि हुँदै गयो र अहिले चाहिँ रिसेन्टली पुल्चोक क्याम्पसमा एरोस्पेस इन्जिनियरिङको पढाइ पनि हुन्छ।
अब तपाईँले एरोनोटिक्स भनेर चाहिँ तिनचोटि रिपिट गर्नुभयो होइन, र तपाईँसँग मैले भेट्दाखेरि पनि पहिलोपटक पनि तपाईँले चाहिँ परिचय गर्दाखेरि एरोनोटिक्स नै भन्नुभएको होइन।
हजुर। हजुर।
अनि अहिले आउँदाखेरि मैले मेरो छोरोसँग जो चाहिँ हाई स्कुल पढ्छ चाहिँ गेस्ट को हो भन्यो, अनि उहाँ चाहिँ एरोनोटिक्स इन्जिनियर हो भन्दाखेरि उसले मलाई यो होइन, यो हुनै सक्दैन भन्यो।
हजुर। हजुर।
अब हुनसक्छ कि सक्दैन, अब कतिपयलाई एरोनोटिक्सको बारेमा थाहा नहुन पनि सक्छ होइन।
हजुर।
खास यो एरोनोटिक्स भनेको के हो, तपाईँले गर्नुभएको डिग्रीको बारेमा चाहिँ अलिकति भनिदिनुहोस् न।
हजुर। सो एरोनोटिक्स, अघि हजुरले पनि ठ्याक्कै बाबुको कुरा गर्दाखेरि चाहिँ उसले एरो र नटिकल यो चाहिँ हावा र पानी भयो, अलिकति म्याच भएन भने जस्तो कुरा गर्नुभयो। तर यो चाहिँ नटिकल माइल्स भन्ने एउटा टर्म चाहिँ जुन तपाईँको किलोमिटर्स माइल्स भने जस्तै एउटा यो मेनली एभिएसन सेक्टरमा भनौँ होइन, मराइन सेक्टरमा युज हुने चाहिँ एउटा टर्म हो है। सो हामीले चाहिँ एयरक्राफ्टहरू पनि नटिकल नट्स कति नट्समा उडिरहेको छ भन्ने हिसाबले चाहिँ क्यालकुलेट गरिरहेको हुन्छौँ। सो एरोनोटिक्स भन्नुपर्दा चाहिँ यो एरोनोटिक्स चाहिँ एउटा एरोस्पेस इन्जिनियरिङ भन्ने एउटा बिगर ट्रीको एउटा ब्रान्च हो। सो एरोस्पेसले चाहिँ ओभरअल हावाको भित्र र हावा बाहिर उड्ने सबै चिजहरूलाई कभर गर्छ भने एरोनोटिक्स भन्ने चाहिँ एउटा एटमोस्फियर भन्ने लेभल हुन्छ। त्यो एटमोस्फियरभित्र चाहिँ जति पनि कुराहरू उड्छ त्यो उड्ने कुराहरूको डिजाइनदेखि म्यानुफ्याक्चरिङदेखि त्यसको अपरेसन्सदेखि मेन्टेनेन्सको कुराहरू चाहिँ एरोनोटिकल इन्जिनियरिङको ब्रान्चभित्र पर्छ।
तपाईँले आफ्नो अध्ययन चाइनामा पुरा गर्नुभयो होइन, अनि चाइनामा अध्ययन पुरा गर्नुभयो, त्यसपछि नेपालमा काम गर्न जानुभयो होइन।
हजुर। हजुर। हजुर।
के रहेछ त्यो चाहिँ अब एउटा प्रोफेसनलिजमको कुरा, डेभलपमेन्टको कुरा होइन, तपाईँलाई कतिको सहज भयो, गाह्रो भयो?
उम्, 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 हजुर।
चाइना धेरै नै अगाडि छ चाहिँ विकासको क्रममा होइन, ठुलो फड्को मारिसकेको छ नि त।
हजुर। हजुर।
अब हामी अलिकति पछाडि नै छौँ, धेरै पछाडि छौँ हामी होइन।
हजुर।
त्यो तुलना गर्दाखेरि अब तपाईँले चाहिँ कतिको भिन्नता पाउनुभयो?
अब नेपाल र चाइनालाई नै कम्पेयर गर्दाखेरि अब चाइना त अहिलेको बुमिङ इकोनोमी भयो हेर्नु, त्यहाँको म्यानुफ्याक्चरिङ सेक्टरहरू एकदम एडभान्स भइसक्यो क्या। र अर्को कुरा उनीहरू आफ्नो मिलिट्री पावरमा पनि एकदम फोकस गरिरहेको कारणले गर्दा अलवेज मिलिट्री एन्ड एभिएसन सेक्टरहरू एकदम कनेक्टेड छ क्या जहिले पनि। सो त्यो कारणले त्यो सेक्टरमा उनीहरूले एकदमै डेभलप गरेर गइरहेको छन्। अब नेपालको त्यही कम्पेरिजनमा हामीले हेर्दाखेरि चाहिँ नेपालमा त्यतिसम्म एरोस्पेस म्यानुफ्याक्चरिङ एडभान्स भइसकेको छैन।
अब अघि पनि मैले कुरा गरेँ, एरोस्पेसको सेक्टरभित्र पर्ने चाहिँ डिजाइनिङ, म्यानुफ्याक्चरिङ अनि अपरेसन्स, मेन्टेनेन्स भन्ने कुराहरू आयो। सो नेपालमा चाहिँ डिजाइन गर्ने, म्यानुफ्याक्चर गर्ने भन्ने कुरा चाहिँ कमै छ हेर्नु। त्यहाँनिर चाहिँ अब हामीले केही अलिकति डिजाइन एन्ड म्यानुफ्याक्चरिङमा गऱ्यौँ भने चाहिँ एउटा सानो लेभलको एउटा ड्रोन कुनै चाहिँ हामीले डिजाइन गरेर त्यही ड्रोनलाई चाहिँ म्यानुफ्याक्चर गरेर त्यही एरियामा चाहिँ कसरी युज हुनसक्छ भनेर बनाउन सक्ने त्यो कामहरू त हामीले गऱ्यौँ। तर अलि बिगर स्पेसमा स्केलमा गएर चाहिँ कमर्सियल एयरक्राफ्टहरू डिजाइन म्यानुफ्याक्चरिङ, मिलिट्री एयरक्राफ्टहरू डिजाइन म्यानुफ्याक्चरिङ गर्ने अपर्च्युनिटी चाहिँ नेपालमा छैन। तर नेपालमा चाहिँ अर्को साइडमा मेन्टेनेन्स साइडमा चाहिँ अपर्च्युनिटीहरू छ, किनभने धेरै कमर्सियल एयरक्राफ्टहरू नेपालमा आइरहेको हुन्छ। सो हरेक एयरक्राफ्ट चाहिँ उसको हरेक सेक्टरमा उसलाई चेकिङ गर्ने, सर्टिफाई गर्ने कामहरू चाहिरहेको छ। सो त्यो मेन्टेनेन्स अपरेसन सेक्टरमा चाहिँ हामीलाई अपर्च्युनिटी छ नेपालमा भनौँ।
चाइनाले चाहिँ प्रायः जसो आफ्नो एयरक्राफ्टहरू आफैले बनाउँछ।
हजुर, यसो छ, चाइनाले आफूले पनि बनाउँछ। मेनली अब हामीले एयरक्राफ्ट भन्ने बित्तिकै फेरि कमर्सियल अनि मिलिट्री एयरक्राफ्टहरू सबैको कुरा आयो होइन। बेसिकल्ली मिलिट्रीमा हामी कमै डिपली गएको हुन्छौँ, हामी जे होस् एउटा कमन सोसाइटीमा बसेर। तर अब हामी नर्मल्ली विचार गर्नुपर्ने कुराहरू भने कमर्सियल एयरक्राफ्टहरू भयो। सो कमर्सियल एयरक्राफ्टमा चाहिँ अहिले मेनली मार्केट लिडर्सहरू भनेको एयरबस र बोइङ भन्ने दुईवटा कम्पनीहरू छ। वर्ल्ड वाइडै यिनीहरूको प्लेन चाहिँ धेरै मात्रामा बिक्ने गर्छ। त्यो मध्ये पनि एयरबसको A320 भन्ने मोडल र अनि बोइङको चाहिँ 737 भन्ने मोडल चाहिँ एकदम धेरै बिकेको एयरक्राफ्ट हो। सो मोडर्न डेजमा चाहिँ चाइनाले पनि एउटा कोम्याक भन्ने एयरक्राफ्ट कम्पनी बनाएर अनि उसले चाहिँ यो दुइटा प्लेनसँग चाहिँ कम्पिट गर्न सकिन्छ कि भनेर मार्केटमा चाहिँ नयाँ इन्ट्री गरेको छ। बिस्तारै उसको प्लेनहरू पनि सेल हुने क्रम जारी छ भनौँ न।
अब तपाईँ त नेपालमा पनि काम गर्नुभयो होइन, 10 वर्ष काम गर्नुभयो है, 10 वर्ष काम गर्नुभयो।
हजुर, नेपालमा अलमोस्ट 10 वर्ष।
अनि तपाईँको अनुभवमा अब जुन प्रोफेसनल इन्टिग्रिटी हुन्छ नि होइन, तपाईँले चाइनामा पढ्नुभयो, अब प्रोफेसनल इन्टिग्रिटी डेफिनेटली चाइनाको पनि अलिकति प्रोफेसनलिजम छ होइन, तर अब त्यो कम्पेरिजनमा नेपाल चाहिँ अब यो अरू एक्सटर्नल कुराहरू हुन्छ नि, जस्तै पोलिटिकल कुराहरू भयो होइन, अब करप्सनको कुराहरू भयो, त्यसले चाहिँ यो सेक्टरलाई चाहिँ कतिको इम्प्याक्ट पारेको तपाईँलाई त्यस्तो अनुभव भयो त?
हजुर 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 हजुर। अब प्रोफेसनल कुराहरू, सेफ्टीको कुरै एभिएसन सेक्टरमा गर्नु पर्दाखेरि चाहिँ एभिएसनको सेफ्टी प्रोटोकल चाहिँ एकदम स्ट्रिक्टली हरेक कम्पनीहरूले फलो गर्नै पर्छ। सो त्यसलाई चाहिँ रेगुलेट गर्ने नेपालमा क्यान भन्ने, सिभिल एभिएसन नेपाल भन्ने एउटा बडी छ। सो उसको रुल्स एन्ड गाइडलाइन्स अनुसार चाहिँ हरेक कम्पनीले त्यो कुराहरू फलो गर्नै पर्छ। सो त्यो गरिराखेको पनि हुन्छन्। अब त्यो सँगसँगै नेपालमा चाहिँ अब अर्को हामीले अलिकति देख्ने भनेको चाहिँ अलि इकोनोमिकल्ली अलिकति विक नै छ नेपाल। सो कम्पनीहरूसँग पनि बजेट अलिकति कमै हुन्छ भने अलि डेभलप नेसनहरू र नेपालको चाहिँ एभिएसन सेक्टरै कम्पेयर गर्ने भने अलिकति फेसिलिटिजहरू चाहिँ कम भएको हो कि होइन, जुन चाहिँ एभ्री डे इम्प्लोइहरूले पाउने सुविधादेखि यो कुराहरू चाहिँ अलिकति कम भएको हो कि भन्ने चाहिँ हामीले रियलाइज गरेकै हो। तर सेफ्टी मापदण्डको अनुसार चाहिँ हामीले सक्ने जति चाहिँ नेपालमा गरेकै हुन्छौँ भनौँ न।
तपाईँले एउटा कुरा त्यहाँ जोड्नुभयो चाहिँ यो क्यानको जुन रेगुलेसन छ नि त्यो चाहिँ एकदमै स्ट्रिक्टै छ भन्नुभयो होइन।
हजुर हजुर हजुर
फेरि पनि अब बिचबिचमा कुराहरू आइरहेको हुन्छ कि यो चाहिँ जब दुर्घटना हुन्छ नि, अब दुर्घटना त अब जहाँ पनि हुन्छ होइन, अनि दुर्घटना भएपछि चाहिँ अनि यो कुरा चाहिँ एकदमै आउँछ कि यो खोतल्न थाल्छ कि यो प्लेन कति वर्ष पुरानो हो, पुरानो, अब यो प्लेन पुरानो भएर चाहिँ अब यो दुर्घटना हुने त्यस्तो सम्भावना बढ्छ।
हजुर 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 हजुर। उम्, उम्, उम्। पुरानो हुँदैमा चाहिँ दुर्घटना हुन्छ भन्ने कुरा चाहिँ अलिकति त्यो हावामा फैलिएको हल्ला मात्रै हो होइन। किनभने तपाईँले हेर्नु वर्ल्डमा पनि अहिले धेरै पुरानो पुरानो प्लेनहरू डेभलप नेसनमा पनि उडिरहेको छ क्या। तर अब इम्पोर्टेन्ट कुरा के हो भने पुरानो प्लेन र अनि टाइममा चेक एन्ड सर्भिसिङ गरेको छ कि छैन भन्ने प्लेन, त्यो दुइटामा चाहिँ डिफ्रेन्स हुन्छ है। किनभने हामीले गाडी नै हेऱ्यौँ भने कुनै चाहिँ एउटा 2005मा किनेको गाडी होला, कुनै 2015मा किनेको गाडी होला। 2005को गाडी उसले रेगुलर सर्भिसिङ गराएको छ, सबै मेन्टेनेन्स गराएको छ, सेफ तरिकाले चलाएको छ र 2015को गाडी चाहिँ राम्रोसँग चलाएको छैन, सर्भिसिङ गराएको छैन भने अफकोर्स 2005को गाडीले त्यसलाई चाहिँ जित्ने हुन्छ कि। सो सिमिलरली पुरानो भन्दैमा प्लेन नराम्रो भन्न चाहिँ मिल्दैन।
तर अब त्यहाँ मर्मत गर्नु पऱ्यो भने चाहिँ अनि फेरि बाहिरै लान्छ नि त है।
हजुर। यस्तो छ, तपाईँको मेन्टेनेन्स चाहिँ एयरक्राफ्टमा तपाईँको मेन्टेनेन्स धेरै प्रक्रियाको हुन्छ हेर्नु होइन। सुरुमै हेर्दाखेरि हामीले फर्स्टमै त एउटा हरेक एयरक्राफ्ट ल्यान्ड हुने भएर उड्नुभन्दा अगाडि त्यसको ट्रान्जिट चेक गर्छौँ। सो त्यहाँनिर चाहिँ ल्यान्ड भएपछि सर्टेन पोइन्ट्सहरू हुन्छ त्यहाँनिर दिएको चेकलिस्टहरू। सो त्यो चेकलिस्टको अनुसार चाहिँ यो सबै कुरा ओके छ भनेर इन्जिनियरले सर्टिफाई गरिसकेपछि बल्ल त्यो प्लेन चाहिँ उड्न पाउँछ। सो त्यो एउटा त्यो चाहिँ हरेक टेक अफ ल्यान्डिङ भएपछि त्यो कुरा चाहिँ गर्नुपर्ने हुन्छ। त्यसपछि अनि डेली चेक गर्छौँ फेरि, त्यसपछि विकली चेक गर्छौँ। अनि हुँदै यो चाहिँ एकदम धेरै स्केलमा चेक हुन्छ कि अस्ट्रेलियाबाट त नेपाल जाँदैन, तर अब अस्ट्रेलियाबाट एउटा कुनै कन्ट्रीमा एउटा यहीँको कन्टेस्ट नै गयो, फर इक्जाम्पल दुबईमा गयो भने सो दुबईमा चाहिँ यो ल्यान्ड हुने बित्तिकै त्यहाँनिर ट्रान्जिट चेक हुन्छ त्यो उड्नभन्दा अगाडि। सो त्यो ट्रान्जिट चेक गरेर त्यसलाई okay it's ready to fly भनेर सर्टिफाई गरेपछि बल्ल त्यो उडेर ब्याक आउँछ। फेरि बेलुका आउँछ, ऊ आफ्नो ह्याङ्गरमा बस्छ, अरू आफ्नो स्टेसनमा बस्छ। त्यसपछि त्यहाँनिर उसको डेली चेक हुन्छ, फेरि विकली चेक पनि हुन्छ। र यस्तो यो चेक चाहिँ रेगुलर मात्रामा हुने भयो। अब अर्को चाहिँ तपाईँको बी चेक सी चेक भन्ने कुराहरू हुन्छ। जस्तै अस्तिको हाम्रो सौर्य एयरलाइन्सको एयरक्राफ्ट चाहिँ सी चेक गर्नको लागि उड्न लागेको भनेको थियो, त्यो चाहिँ अलि डिटेलमा हुन्छ, त्यसलाई चाहिँ अलिक टाइम पनि लाग्छ। र त्यो नर्मली त्यो चेक गर्ने बेलामा चाहिँ एयरक्राफ्टहरूले कहाँनिर चाहिँ अलिकति कस्ट इफेक्टिभ हुन्छ भन्ने कुराहरू पनि विचार गर्ने हुन्छ।
तपाईँ जस्तो म्यान पावरको चाहिँ त्यो एयरपोर्टमा कुन ठाउँमा चाहिँ अब तपाईँको रोल हुन्छ, तपाईँको के काम हुन्छ त सामान्य हिसाबले?
हजुर
मैले अझ पनि बुझिरहेको छैन तपाईँको चाहिँ कहाँ चाहिँ काम हुन्छ। अब प्लेनभित्रै बसेर गर्ने हो कि रोकेपछि ह्याङ्गरमा लगेपछि गर्ने हो कि होइन, अब त्यो सँगसँगै उड्दाखेरि गर्ने हो कि, तपाईँको काम चाहिँ कहाँनिर हुन्छ र के हुन्छ त तपाईँ जस्तो म्यान पावरको चाहिँ?
हजुर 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 हजुर। ओके, ओ ठ्याक्क हजुरले भन्नुभएको एउटा कुरा चाहिँ मेन्टेनेन्स साइडको कुरा भयो। अहिले चाहिँ जस्तै रोकेपछि चेक गर्ने कि ह्याङ्गरमा गएर गर्ने कि होइन। सो यसमा चाहिँ एउटा लाइन मेन्टेनेन्स भन्छ, अघि मैले भनेको लाइन मेन्टेनेन्समा चाहिँ हजुरको एयरक्राफ्ट ल्यान्ड भएपछि त्यो चाहिँ आफ्नो बेमा बसेको हुन्छ। बेमा चाहिँ प्यासेन्जर उतार्ने, प्यासेन्जर चढाउने, रिफ्युलिङ गर्ने, कार्गोहरू उतार्ने चढाउने सबै कामहरू त्यहाँ भएको हुन्छ कि। सो त्यो अलमोस्ट एउटा न्यारो बडी एयरक्राफ्टलाई 45 to 50 minutes अनि अलि वाइड बडीलाई 1 घन्टा 15 मिनटदेखि 2 घन्टा ऊ त्यो टाइम स्पेसिफाई गरे हुन्छ। सो त्यति टाइमभित्रमा त्यो ट्रान्जिट चेक गरिसक्नुपर्छ कि, किनभने त्यहाँ चाहिँ अब नर्मली अरूलाई थाहा पनि हुँदैन कि त्यहाँनिर चेक भइसकेको छ भन्ने, तर त्यति टाइमभित्रमा ट्रान्जिट चेक गरेर प्लेन उड्नलाई सर्टिफाई गरिसक्नु पर्यो।
ए।
त्यो चाहिँ लाइन मेन्टेनेन्स भयो होइन, लाइनको ट्रान्जिट मेन्टेनेन्स भयो कि। त्यस्तै अब डेली चेक चाहिँ तपाईँको अब बेलुका पार्क गरेको बेलामा हुने भयो, अनि विकली चेक पनि त्यसरी नै पार्क गर्ने बेला हुने भयो। अब ह्याङ्गरमा हुने मेन्टेनेन्सहरू भने चाहिँ तपाईँको बेस मेन्टेनेन्स भन्छ। सो त्यो बेस मेन्टेनेन्समा चाहिँ तपाईँको अब इनकेस अब केही एयरक्राफ्ट अन ग्राउन्ड भन्छ, एउटा अलिकति उडाउनु पाइएन केही कारणवश, यसलाई चाहिँ मेन्टेनै गर्नुपर्ने भयो भने त्यसलाई ह्याङ्गर लगेर बनाउनु पर्ने हुनसक्छ। अरू कुनै चाहिँ एयरक्राफ्टको साइकल अनुसार पार्ट्सहरू फेर्नुपर्ने भन्ने हुन्छ कि, सर्टेन जस्तै 10 साइकल पछि चाहिँ यो एउटा कुनै पार्ट चाहिँ चेन्ज गर्नुपर्छ भने त्यो चाहिँ बेसमा गएर चेन्ज हुने कामहरू भइरहेको हुन्छ।
एउटा कुरा तपाईँले अघि के भन्नुभयो भनेदेखि क्यानको चाहिँ रेगुलेसन राम्रो छ, सेफ्टीको कुराहरू राम्रो छ भन्नुभयो। त्यो भन्दै गर्दा फेरि पनि हामीले कहिलेकाहीँ सुन्नेको कुरा चाहिँ यो युरोपमा चाहिँ नेपाली विमान सेवा, विशेष गरी चाहिँ अब यो नेपालको राष्ट्रिय ध्वजावाहक विमानकै कुरा आउँछ होइन, त्यसले चाहिँ मान्यता पाएन किनभने यही सुरक्षाले गर्दाखेरि त्यो चाहिँ त्यहाँको स्ट्यान्डर्ड मिट भएन भन्ने कुरा आउँछ होइन।
हजुर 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 हजुर
त्यो चाहिँ के कारणले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ एक्सेप्ट नगरेको रहेछ त? यसलाई अलिकति बुझ्ने सरल भाषामा बताइदिनुहोस् न।
हजुर। अब यसको धेरै कारणहरू छन् होइन, त्यो मध्ये केही चाहिँ अब हामीले अलिकति टेक्निकल्ली पनि बुझेको कारणहरू भनेको एउटा चाहिँ नेपालको जुन सिभिल एभिएसन अथोरिटी छ ऊ चाहिँ रेगुलेटर र अपरेटर दुवै छ भन्छ कि। फर इक्जाम्पल हजुरको टिआइए यो त्रिभुवन इन्टरनेसनल एयरपोर्टलाई चाहिँ अपरेट गर्ने, उसको चाहिँ त्यहाँभित्रको अपरेसन्सहरू म्यानेज गर्ने काम पनि क्यानले गर्छ र त्यसपछि त्यो कुरा चाहिँ ठिक भएको छ कि छैन भनेर रेगुलेट गर्ने काम पनि क्यानले नै गर्ने भयो कि। सो यो अपरेसन्स र रेगुलेसन्स चाहिँ दुवै उसैले हेरिरहेको कारणले गर्दाखेरि हो या कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएको कारणले गर्दाखेरि यो चाहिँ मानेनन्, यहाँ चाहिँ सेफ्टी क्राइटेरिया पुगेन भन्ने भयो होइन।
कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, उनीहरूले त्यो मानेन। ए हो हो।
अब त्यो केसमा चाहिँ अहिले नेपालमा पनि होमवर्कहरू भइरहेको छ, यो अपरेसनल पार्ट छुट्याएर कसैलाई आउटसोर्स गर्ने हो कि होइन, र क्यान चाहिँ रेगुलेटर मात्रै बस्ने हो कि भन्ने काम चाहिँ भयो।
सामान्य हिसाबमा चाहिँ के हो भनेदेखि जाँच दिने पनि उही भयो, कापी जाँच्ने पनि आफै भयो, अनि त्यसपछि पास भयो भनेर सर्टिफिकेट दिने पनि आफै भयो।
हजुर भयो, आफै भयो, एक्ज्याक्टली।
अब त्यसलाई कसरी मान्ने हो होइन?
हो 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 हो, त्यही हो त्यही हो त्यही हो।
त्यही भएर उनीहरूले नमानेको। ए भनेपछि एउटा चाहिँ अब इन्डिपेन्डेन्ट बडीलाई कसैलाई लगाएर त्यसो गर्न सक्यो भने चाहिँ त्यो मान्न सक्ने अवस्था पनि आउन सक्यो।
हजुर, आउन सक्छ, आउन सक्छ।
अब हामी नेपालबाट अब प्लेनको यात्रा गरेर अब अस्ट्रेलिया आउँछौँ होइन?
हजुर हजुर।
तपाईँको अस्ट्रेलियाको यात्रा चाहिँ पहिलो हो कि दोस्रो हो कि?
मेरो अस्ट्रेलिया पहिलो यात्रा हो दाइ।
पहिलो है।
हजुर
अब तपाईँको यात्राको क्रममा तपाईँले अब आफू यही सेक्टरको मान्छे भएको भएर त्यो तपाईँ केही कुराहरू खेल्दै आउनुभयो?
हजुर हजुर। एकदम हुन्छ त्यो चाहिँ। त्यो चाहिँ एकदम हुन्छ। अब हामी बसेर एयरक्राफ्टको बारेमै पढिरहेको, त्यही हेरिरहेको, यो पार्ट्सहरू यस्तो भन्ने हुन्छ।
अब छोटकरीमा तपाईँले के के पाउनुभयो, अलि आश्चर्यजनक कुराहरू भनिदिनुहोस् त।
सो हरेक आश्चर्यजनक कुराहरू भन्दाखेरि अलिकति त्यो बेसी नै टेक्निकल होला कि होइन, मैले चाहिँ एउटा फ्ल्यापेरोन्स भन्ने पार्ट हुन्छ एयरक्राफ्टको।
ए
सो त्यो चाहिँ योभन्दा अगाडिको फ्लाइटहरूमा खासै याद गरेको थिइनँ कि। सो त्यो चाहिँ नर्मली अलिक बिगर एयरक्राफ्टहरूले युज गरिरहेको हुन्छन्।
ए
सो म चाहिँ गङ्जोबाट यता आएको थिएँ। सो त्यो बेला चाहिँ त्यो एकदम नोटिस गर्न पाएँ, मलाई चाहिँ अलिकति रमाइलो लागेको कुरा चाहिँ त्यो थियो।
ए चाइनाको एयरलाइन्स हो?
चाइना, हजुर, चाइना साउदर्न एयरलाइन्स हो, बट एयरक्राफ्ट चाहिँ बोइङ 787 भन्ने बोइङको प्लेन हो त्यो चाहिँ।
ए ए अब यता पनि अब तपाईँ क्यानबेरामा हुनुहुन्छ होइन?
हजुर
अब यसो हेर्दाखेरि एयरपोर्टतिर पनि जानुभयो होला होइन?
हजुर
अब कामकै क्रममा पनि के रहेछ त अब यहाँको सिस्टमहरू पनि बुझ्दै हुनु होला बिस्तारै।
हजुर। एकदम। यहाँ चाहिँ अब यसो एउटा त हामी अब इमिग्रेन्ट्स भएर पनि सायद यो कुरा चाहिँ अलिकति बुझ्नको लागि टाइम लागिरहेको हो कि जस्तो पनि लाग्छ मलाई होइन। जुन चाहिँ अब सेक्युरिटी क्लियरेन्सको कुराहरू हुन्छ नि, जस्तै अब हामी नेपालमा बसेर नेपालमै त्यही माहौलमा हुर्केको, हामीलाई खासै त्यो एयरपोर्टमा जानको लागि पुलिस चेकदेखि सेक्युरिटी क्लियरेन्सहरूको लागि त्यस्तो धेरै टाइम लागेन, सजिलो पनि थियो प्रक्रियाहरू चाहिँ हामीलाई जुन त्यो एयरपोर्टमा जानको लागि पासहरू मिलाउनुको लागि। त्यो कुरा चाहिँ यहाँ अब स्टडी गर्दै जाँदाखेरि अलिकति कम्प्लिकेटेड प्रोसेसहरू चाहिँ रहेछ।
ए
सायद यहाँको सेफ्टी मापदण्डहरू पनि अलि धेरै भएको कारणले गर्दा पनि हुनसक्छ त्यो चाहिँ।
अब यहाँ चाहिँ जो तपाईँको क्वालिफिकेसन, तपाईँको अनुभव होइन, अब त्यसलाई यहाँ लिएर आउने भयो भने चाहिँ यहाँ चाहिँ कस्तो स्कोप देखिन्छ नि?
हजुर हजुर। यहाँ चाहिँ अब मेन्टेनेन्स सेक्टरमा त अफकोर्स यो त रेगुलर चलिराख्ने कुरा भएको कारणले गर्दा स्कोप छ, स्कोप छ। त्यो सँगसँगै अब स्कोप चाहिँ यहाँ चाहिँ हामी फेरि ठ्याक्क नेपालको एक्सपिरियन्स लिएर यहाँ आउँदाखेरि फिट हुनको लागि अलिकति यहाँको पनि मापदण्डहरू छन् होइन, त्यो मापदण्डहरू पनि पुरा गरेर त्यो सेक्टरमा फिट हुन सकिने चिजहरू चाहिँ छ भनौँ न।
तपाईँले पढ्नुभएको जुन डिग्री छ नि पढाइ, यहाँ अस्ट्रेलियाका युनिभर्सिटीहरूमा पनि पढाइ हुन्छ है?
हजुर। अस्ट्रेलियाको युनिभर्सिटीमा हुन्छ यहाँ, जस्तै युएनएसडब्लु यहीँ छ क्यानब्रामै, यो एरोस्पेस सेक्टरमा पढाइ हुने। सो अब आरएमआइटीहरू भयो, सो त्यहाँ चाहिँ पढाइ भइरहेकै हुन्छ।
नेपालबाट चाहिँ एक त कन्सल्टेन्सीले पनि नपठाउने होला होइन?
हजुर
अब उनीहरूले जे कोर्समा चाहिँ यसो लुप क्रिएट गरिदियो त्यसैमा फलो गरेर आउनुपर्ने पनि अवस्था हुन्छ होइन?
हजुर हजुर
जे होस् अब यसको स्कोप पनि छ, यहाँ पढाइ पनि हुन्छ भन्दाखेरि इन्ट्रेस्ट हुनेहरूले चाहिँ अब नेपालबाटै यही आफैले रिसर्च गरेर पत्ता लगाएर आए पनि हुने रहेछ।
हजुर हजुर हुन्छ। जो अब अस्ट्रेलियाको एरोस्पेस म्यानुफ्याक्चरिङ सेक्टर भनौँ न, अझै जस्तै अघि मैले कुरा गरे अनुसार हामी त मेन्टेनेन्स साइडतिर मात्रै कुरा गरिरहेको हुन्थ्यौँ। यहाँ आएर चाहिँ मैले अलिकति एउटा अपर्च्युनिटी देखेँ भने चाहिँ म्यानुफ्याक्चरिङ सेक्टरमा डिजाइनिङमा पनि छ नि त। किन अघि चाहिँ अरूले बनाइदिएको कुरालाई रेगुलर मेन्टेनेन्स गर्ने मात्रै थियो भने यहाँ आएपछि त यहाँको चाहिँ अब जे भए पनि अस्ट्रेलियन गभर्मेन्टको चाहिँ एरोस्पेस सेक्टरमा उनीहरूको राम्रै इन्भेस्टमेन्ट पनि भइरहेको छ कि। सो त्यहाँ चाहिँ बसेर त्यसमा एउटा नयाँ खालको डिजाइन निकाल्ने, नयाँ म्यानुफ्याक्चरिङ गर्न सकिने सम्भावनाहरू भएको कारणले गर्दाखेरि त्यहाँबाट आएर यहाँ पढेर सो त्यही सेक्टरमा जान सक्ने, जान खोज्नेहरूलाई पनि एकदमै मार्केट छ।
हुन त तपाईँ अब अस्ट्रेलिया भर्खर भर्खरै आएको भन्नुभयो होइन, कस्तो भइरहेको छ अस्ट्रेलियाको बसाइ?
हजुर। अस्ट्रेलियाको अब सिक्दैछु भनौँ अहिले त होइन, भर्खरै आएको, पहिला सुरु त ठाउँ नै चिन्नु पऱ्यो। सो सुरुमा आउँदाखेरि अब आयो यतातिर क्यानब्रा सिधै आएपछि त अब कहाँ जाने के गर्ने सर्कल पनि थिएन। लकिली साथीहरूको थ्रुबाट म एएनएफएसकै प्रोग्राममा आइपुगेँ, हजुरहरूसँग पनि भेट भयो। बिस्तारै एउटा नेपाली सर्कल पनि भेटेँ, कम्युनिटी भेटेँ, अनि अलिकति एउटा चाहिँ बन्डिङ भएको पनि फिल हुँदो रहेछ कि। सो सुरुमा चाहिँ अलिक एक्लै थिएँ कि जस्तो लाग्थ्यो, अब बिस्तारै कम्युनिटी बढ्दैछ होइन, थाहा हुँदैछ ठाउँहरू के कस्तो गरिँदैछ, अझै सिक्ने क्रममै छु, थाहा पाउँदैछु, त्यही हो।
कसरी कसरी यो डिसाइड गर्नुभयो नि, म चाहिँ अब अस्ट्रेलिया नै मेरो लागि यो सेक्टरको लागि आफ्नो करियरलाई अब अगाडि बढाउनलाई के कुराले चाहिँ आकर्षित गर्यो भन्ने
हजुर। अब अघि मैले अघि भने जस्तै दाइ, जस्तै हामीले उता काम गरिरहेको भने चाहिँ अलिकति मेन्टेनेन्स साइडतिर, अपरेसनल साइडतिर हेरिरहेको थियौँ भने अब चाहिँ अलिकति डिजाइनिङ म्यानुफ्याक्चरिङ सेक्टरमा पनि केही गर्न सकिन्छ कि भन्ने चाहिँ योजनासहित म आएको छु भनौँ न।
अब के छ त अब आगामी फ्युचर प्लानहरू चाहिँ?
फ्युचर प्लानमा चाहिँ त्यही अब जस्तै यहाँ चाहिँ अहिले बोइङको म्यानुफ्याक्चरिङ प्लान्ट पनि छ, मेलबोर्नमा चाहिँ उसले सुरु गरेको छ।
ए
सो यो चाहिँ कम्पोजिट मटेरियलहरू युज गरेर विङ्सको चाहिँ डिफ्रेन्ट पार्टहरू बनाउने कामहरू भइरहेछ भने सो त्यहाँनिर चाहिँ गएर सर्टेन डिजाइनको कामहरूमा केही गर्न सकिन्छ कि भनेर चाहिँ मैले पनि एक्सप्लोर गरिरहेको छु।
अब यो ओलम्पिक अगाडि चाहिँ यो ब्रिजबेनमा केही समय अगाडि चाहिँ अब न्युजमा आएको थियो, यो ड्रोन ट्याक्सी नै चलाउने भन्ने पनि आइरहेको छ होइन।
हजुर हजुर हजुर
अब यो ड्रोन टेक्नोलोजी चाहिँ अब एक्सपान्सन हुने देखिन्छ कि यो सेक्टरमा यो तपाईँको जुन स्किल हो नि त्यो चाहिँ त्यसमा रिलेट हुन्छ कि हुँदैन?
हजुर। उम्। एकदम हुन्छ दाइ, एकदम हुन्छ। अफकोर्स यो ड्रोन ट्रान्सपोर्टेसन, त्यसपछि यो फ्लाइङ ट्याक्सी, सायद यो कुराहरू अहिले सुन्दाखेरि चाहिँ अलिक फ्युचरिस्टिक सुने पनि भोलि फ्युचरमा यो कुराहरू एकदम हुन्छ नै होइन, किनभने त्यो कुराले अलिकति लाइफ, मान्छेको लाइफ कन्भिनियन्ट बनाउँछ होइन, सजिलो बनाउने कारणले गर्दाखेरि त्यतातिर त सोसाइटी मुभ हुन्छ नै। सो त्यो सेक्टरमा चाहिँ त्यही हामीले जानेको कुराहरू जस्तै अब पहिला पढ्यौँ एयरक्राफ्ट कस्तो हुन्छ, के गर्ने, कसरी डिजाइन गर्ने, के बनाउने, त्यसपछि अरूले बनाएको एयरक्राफ्टहरू हेऱ्यौँ, त्यसलाई मेन्टेनेन्स गर्नु पनि सिक्यौँ होइन। अब भोलिको फ्युचरको कस्तो बनाउन सकिन्छ त भन्ने कुरालाई चाहिँ साँच्चै यही कुराहरूमा चाहिँ अपर्च्युनिटी छ कि भनेर मैले पनि एक्सप्लोर गरेको कुराहरू चाहिँ यस्तै नै हो दाइ।
अब त्यस्तो राम्रो अब सहरहरूमा बस्नुभयो होइन, बिजी अब सिटी छ नि त, अब काठमाडौँ पनि अब बिजी सिटी होइन, त्यसपछि तपाईँ चाइनामा पनि बसेर पढ्दाखेरि होइन त्यो पनि अब बिजी राम्रो अलिकति एक्टिभै भएको होइन, टुरिज्म भएको होइन।
हजुर हजुर हजुर। ओहो ओहो। हजुर
अब त्यो कम्पेरिजनमा चाहिँ क्यानबेरा त धेरै नै क्वाइट छ नि होइन, शान्त छ नि होइन।
हजुर हजुर। ओहो।
कस्तो अनुभव हुँदो रहेछ सुरु सुरुमा चाहिँ? एकातिर होम सिकनेस जस्तो हुने, अर्कोतिर ठाउँ पनि क्वाइट, त्यस्तो अलिकति खल्लो हुने त्यस्तो हुँदो रहेछ।
हजुर। सुरुको एक हप्ता त भयो दाइ एकदमै, किनभने यहाँ आएपछि फर्स्टमा त कोही पनि चिनेको छैन वरपर, त्यसपछि फेरि यहाँको चिसो अलि अर्कै खालको चिसो के, एकदम त्यो ग्लुमी खालको चिसो होइन, त्यस्तो खालको चिसो, अनि वरपर अलि रुखै रुख भएको होइन, अनि त्यो खालको थियो।
ए
अनि अलिकति एकदमै त्यो फास्ट मुभिङ इन्भाइरोमेन्टबाट आएको, यहाँ त एकदम लाइफ अचानक स्लो हुँदा त अलिकति हुन्छ नि, इतना सन्नाटा क्यों है भाइ भने जस्तो त्यस्तो फिल भयो कि। अनि हप्ता 10 दिनपछि बिस्तारै बानी पर्न थाल्यो, अनि अलिकति साथी सर्कल पनि भेटघाट भयो होइन। त्यो हुँदै गएपछि अनि एकचोटि पहिला मैले इमेजिन गरेको थिएँ कि एउटा चाहिँ एक्चुअल डेभलपमेन्ट भने चाहिँ के हो त भनेर सोच्दाखेरि, जस्तै हामीले जहिले डेभलपमेन्ट भने चाहिँ ठुल्ठुलो स्काई स्क्र्यापर्सहरू होइन, त्यस्तो खालको टाउन मात्रै सोचेका हुन्छौँ नि, तर एट the and त डेभलपमेन्ट भनेको चाहिँ एउटा कमन हाउस होल्डमा पनि त्यहाँनिर एभ्री फेसिलिटिजहरू होस्, बत्ती पानी जति पनि चाहिने कुराहरू, र त्यहाँनिर रोडहरू पुगोस् होइन, त्यसपछि त्यहाँ एउटा प्लेन्टी अफ स्पेस होस् अगाडि वरपर चल्नको लागि, रुखहरू होस्, सो इन्भाइरोमेन्ट सँगसँगै बस्दाखेरि यो पो खास डेभलपमेन्ट हो त।
अनि त्यसको बाहेक पनि अनि ह्युमन रिसोर्सेसको कुरा छ नि त, मान्छेहरूलाई होइन अब कसरी सपोर्ट गरिरहेको छ, क्वालिटी अफ लाइफ होइन।
हजुर। हजुर।
अब विकसित देशहरूमा त मान्छे पनि त दुःख पाएका मान्छेहरू हुन्छ, अशक्त अपाङ्ग होइन, त्यस्ता मान्छेहरूलाई पनि त उनीहरूले सुनिश्चित कसरी गरेर हुन्छ होइन, त्यो पनि विकासमै आउँछ नि होइन।
हजुर। हजुर। ओहो ओहो हो। हजुर, एकदम हो, एकदम हो।
तपाईँले अघि भन्नुभयो स्काई स्क्र्यापर मात्रै देखाएर यो विकास गरेको छ भन्नुभन्दा अनि त्यो जनताले चाहिँ कसरी चाहिँ त्यसको अनुभूति उसलाई भएको छ कि छैन होइन।
होइन। हजुर। ओहो हो। ओ।
एउटा स्काई स्क्र्यापर भएर त एउटा सामान्य लेम्यानले त्यसको चाहिँ बेनिफिट के हुन्छ त होइन।
हजुर।
तर यहाँ त त्यो पनि प्रोटेक्सन छ नि त होइन।
हो नि। हो हो, एकदम हो।
अब कसैले भोको मर्नु पर्दैन, कसैले चाहिँ बिना उपचार औषधि उपचार गर्न नपाएर मर्नु पर्दैन, त्यो पनि त अब विकासको सूचकाङ्क हो नि त होइन।
हजुर। ओहो ओहो हो। एक्ज्याक्टली एक्ज्याक्टली। त्यो भने एउटा साइलेन्स नेचरको बिचमा चाहिँ साइलेन्ट तरिकाले डेभलपमेन्ट भइरहेको छ, गरि बनिरहेको छ होइन। एट the and अझ मान्छेहरू मात्रै इन्क्लुसिभ होइन कि इभन यहाँ चराचुरुङ्गी पशुपन्छीलाई पनि एकदम इन्क्लुसिभ छ कि। हामीले जङ्गलतिर देख्ने चराहरू एकदम कम्युनिटीमा बसिरहेको हुन्छन् कि यहाँ मजासँग मान्छेहरूसँग घुलमिलेर होइन। So good part of Canberra चाहिँ मलाई यही लाग्छ।
हो, तपाईँसँग अब कुरो त अझै पनि गर्ने इच्छा थियो होइन, तर अब हामीलाई समय दिएको समय चाहिँ अब निर्धारित समय चाहिँ अब सकिन सकिन लागेको छ।
हजुर।
तपाईँलाई म 1-2 मिनटको समय दिन्छु, तपाईँले चाहिँ केही भन्न छुटाउनु भएको हो कि अथवा यो सोध्दै हुन्थ्यो भन्छु भनेर चाहिँ त्यो सोच बनाएर आउनुभएको कुरा मैले चाहिँ तपाईँको मुखबाट निकाल्न नसकेको भएदेखि सोचेर चाहिँ तपाईँ भन्नु होला के के छ?
हजुर। हजुर, ठ्याक्कै यही भन्छु भन्ने हिसाबले त आएको थिएन दाइ, जे होस् आएर यहाँ चाहिँ एफएममा दाइसँग इन्टरेक्ट गरेर जे होस् आफूलाई थाहा भएको कुराहरू केही सेयर गरौँ, दाइबाट पनि अलिकति कुरा सिकौँ भनेर आएको थिएँ र यो अपर्च्युनिटी प्रोभाइड गरिदिनु भएकोमा दाइलाई पनि धेरै धेरै धन्यवाद। र आउने दिनमा पनि यस्तो प्रोग्रामहरू चाहिँ अझै राम्रो तरिकाले चल्दै जाओस् भन्ने चाहिँ म बेस्ट विसेस पनि दिन चाहन्छु हजुरलाई।
होइन, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मैले चाहिँ अब धेरैजनाको इन्टरभ्यू लिएँ होइन यो सेक्टरमा चाहिँ तपाईँ फर्स्ट, अब मैले पनि धेरै कुरा थाहा नभएको कुरा थाहा पाएँ तपाईँबाट होइन।
हजुर। हजुर।
आशा गरौँ यो कुराकानीबाट चाहिँ यहाँहरूले पनि थाहा नपाउनु भएको कुराहरू धेरै थाहा पाउनुभयो होला। र तपाईँको चाहिँ व्यस्त समयका बावजुद पनि होइन, तपाईँले केही समय निकालेर हामीसँग आएर चाहिँ कुराकानीहरू राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद दाइ।
उहाँ हुनुहुन्थ्यो प्रदीप ढकाल, एरोनोटिकल इन्जिनियर। उहाँ नेपालबाट अस्ट्रेलिया आउनुभएको। उहाँसँगको कुराकानीका साथै आजको यो प्रस्तुतिबाट म प्रदीप तिमिल्सिना र मलाई क्यामेरामा सहयोग गर्ने अर्चित तिमिल्सिना र यो स्टुडियो उपलब्ध गराउने क्यानबरा मल्टिकल्चरल सर्भिसलाई धेरै धेरै धन्यवाद दिँदै अर्को हप्ता यस्तै यस्तै कुराकानीहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। जय नेपाल।